बिश्वराम कार्की जो गायक हुनुहुन्छ उहाँ चाहिँ दुईजना चाहिँ।
दर्शकवृन्द, ह्यान्सी ब्रो र बिश्वराम कार्की भित्र अदालतभित्र बसेर आउनु भएको छ। के भयो भित्र? सन्दीप लामिछानेसँग भेट भयो या भएन? विस्तृत रूपमा कुराकानी गर्नेछौँ। देख्न सक्नुहुन्छ ह्यान्सी ब्रो।
बिश्वराम सर, तपाईँ भर्खरै अदालतभित्र छिर्नुभयो आज मात्रै। सन्दीप लामिछानेको अभियोग पत्र दर्ता हुने 12 वर्ष जेल सजायको माग दाबी गरेको छ भन्ने सुनियो, के बुझ्नुभयो भित्र गएर?
होइन, यो अब सरकारबाट गर्ने निर्णय, अब सरकारबाट छानबिन गरेर उहाँले जुन प्रतिवेदन बुझाउने कुरामा त्यो रहन्छ, तर सत्य तथ्यको आधारमा, डकुमेन्टको आधारमा अथवा र सन्दीपजीको वकिलपट्टिबाट पनि उहाँहरूले छानबिन गर्ने डकुमेन्टको आधारमा रहन्छ यो कुरा। र सबैजनाले श्रीमानले दुइटै डकुमेन्ट हेरेर यो फैसला गर्ने अथवा निर्णय गर्ने उहाँको हातमा हुन्छ। तर उहाँले अब भनौँ सरकारी पक्षबाट नै तपाईँको 12 वर्षको एउटा माग दाबी गर्नु स्वाभाविक कुरा हो, तर त्यसैलाई नै आधार मानेर श्रीमानले चाहिँ सम्मानित अदालतले चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर
र अर्को कुरा रह्यो, कस्तो कुरा रह्यो भन्दाखेरि अब यता हाम्रो सन्दीपजीको वकिलबाट आउने जुन डकुमेन्टहरू सबैको आधारमा चाहिँ उहाँले चाहिँ फैसला गर्ने कुरा आउँछ। तर आज जुन बस हुने भन्ने कुरा चाहिँ आज यो बस सरेर भोलिलाई राखेको छ।
हजुर, आज दर्ता भयो होइन?
आज दर्ता मात्रै भयो भन्ने कुरा आयो र अहिले सरकारी वकिलमा हुनुहुन्छ भन्ने कुरा पनि आयो सन्दीपजी। र यो कुराहरू मैले तपाईँहरूको मिडियाबाट भन्नुपर्दा आम नेपाली जनताको चासोको विषय बनिराख्दा मैले यो कुरा राखिराख्दा र सत्यको जित हुन्छ, निष्पक्ष तरिकाको छानबिन हुनुपर्छ। हाम्रो माग जहिले पनि यही छ र आम नेपाली जनताको माग पनि यही छ। र यो कारण गर्दा चाहिँ म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु र आम नेपाली जनताले उहाँका फ्यानहरूले चाहिँ मलाई विभिन्न माध्यमबाट म्यासेज गरेको कारणले चाहिँ तपाईँले बोलिदिनु पऱ्यो, तपाईँले गर्ने ठाउँमा सहयोग गरिदिनु पऱ्यो, तपाईँले भन्नुपर्ने ठाउँमा भन्नु पऱ्यो। जुन यहाँ जति पनि भिक्टिमहरूको जति पनि हनी ट्यापमा पारियो यो आफ्नो ठाउँमा छ, यसको एउटा विश्लेषण हामी छुट्टै गरौँला। जुन भिक्टिमहरू जति पनि लागिरहेका छन् र अस्ति मलाई एउटा कुरा के दुःख लाग्छ भने अस्ति भर्खरको सुरुको अगाडिको कुरामा चाहिँ तपाईँको दुईवटा जन्मदाता भनेर हाम्रै सन्दीपजीकै वकिलले ल्याउनु भयो, तर यो एकाएक फेरि पछि गायब भयो यो कुराहरू।
यो चाहिँ किन गायब भयो ठ्याक्कै?
अब मलाई यो जहाँसम्म लाग्छ माथिबाट दबाब आएको हुनुपर्छ, यो कुरा बाहिर जे छ सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
दुईटा जन्मदर्ता के सत्य हो?
उहाँले त भन्नुभयो नि त होइन, उहाँकै वकिलले तपाईँकै मिडियाबाट तपाईँको यहीँ गेटमै तपाईँको अगाडि भन्नुभएको हो होइन। तर यो कुरा चाहिँ गुप्त राख्नुहुन्न र यो कुरा सत्य तथ्य हो भने नाबालिका हुन् कि साबालिका सबै प्रमाणित जुटाएर अगाडि बढ्नुपर्छ र त्यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। आम नेपाली जनताको सबैको माग भएको कारणले यो मेरो पनि माग र आम नेपाली जनताको माग भएको कारणले
होइन, ठ्याक्कै अहिले पछिल्लो समयको सूचना अनुसार दुईटा मुद्दा हाल्ने भन्ने सूचना आएको छ अरे, शरीर बन्धक तथा जबरजस्ती करणीको।
होइन। यस्तो
अनि के हुन्छ त दुईटा मुद्दा भयो?
मलाई जहाँसम्म कुनै कुराहरू नपाएर अब यो हरेक कुराको तरिकाले अब केही न केही एउटा व्याख्या गर्नको लागि अथवा उहाँलाई चाहिँ अब जसरी हुन्छ गिराउनको लागि अथवा यो केही पञ्चरत्न रक्षा हो भने मैले बुझ्छु। तर यस्तो हो भने ठिक छ, किन पहिले मुद्दा दर्ता भएन त? तपाईँको सुरुको दिनमै मुद्दा दर्ताखेरि सबै कुराहरू उल्लेख हुनु
बयानमा पनि तपाईँलाई थाहा छ, बयान पनि यहाँ भइसकेको छ, योभन्दा अगाडि बयानमा पनि फरक फरक कुराहरू आएका छन्।
हो नि। र उहाँका जति पनि उहाँसँग हिँडेका साथीहरूको बयान भइसकेका छन्, होटेलवालाको बयान भइसकेको छ, सबैजनाको बयान भइसकेको छ। तर त्यही आधारमा चाहिँ श्रीमानले चाहिँ निर्णय गर्नुपर्छ, सत्य तथ्यको आधारमा उहाँले निर्णय गर्नुपर्छ भन्ने हाम्रो माग हो र आम नेपाली जनताको पनि त्यही माग हो र मेरो मात्रै माग होइन। र सबैजनालाई यो नेपालमा पनि न्याय छ है, न्याय चाहिँ मरेको छैन है, र न्यायमूर्तिले सम्मानित अदालतले राम्रोसँगले चाहिँ फैसला गर्नुहुन्छ भन्ने हाम्रो माग हो र सत्य तथ्यको आधारमा सबै ल्याएर अब तपाईँको भोलि यो कुरा सबै सामाजिक सञ्जालमा आयो।
विश्व सर, तपाईँले धेरैचोटि भेट्नुभयो, दुईचोटि त तपाईँ
म गएँ
गौशालाको कारागारमै गएर भेट्नुभयो होइन, कारागार हिरासतमा गएर भेट्नुभयो। तपाईँले दुई तिनचोटि भेटिराख्दाखेरि होइन, अब सन्दीप ठ्याक्कै पूर्वपक्षको लागि भित्र जान्छन् कि के लाग्छ तपाईँलाई?
होइन, यो अब यस्तो हो, अब म ठ्याक्कै म न्यायाधीश अथवा म वकिल अथवा म उहाँकै पक्षलाई म के अनुसार भन्छु, उहाँ मैले भने अस्ति विगत तपाईँको अस्तिको मिडियामा नै मैले भनेको छु, तपाईँहरूकै मिडियामा भनेको छु, 85% उहाँ निर्दोष हुनुहुन्छ।
अहिले तपाईँलाई लाग्ने कुरा के हो? उहाँसँगको कुराकानीले के हो?
मैले देख्ने दृष्टिकोणको, मैले हेरेको, मैले बुझेको आधारमा र आम नेपाली जनताको यो कुरामा र यसलाई चाहिँ अब यसरी मान्ने हो भने अब त्यही त मैले भने नि त हजुरको सत्य तथ्य अझ डकुमेन्टहरू बकपत्र लिनेहरू सबै भइसकेको छ, मिसालहरू सबै रेडी भइसकेका छन्। अब त्यो आधारमा चाहिँ अब कसरी अगाडि बढ्ने अरू कसरी न्यायालयले चाहिँ अब सम्मानित अदालतले निर्णय गर्नुहुन्छ भन्ने त्यो कुरामा चाहिँ आधार रहन्छ। र यो
तपाईँलाई थाहा अवगत नै छ, उहाँको सन्दीपको जो केसलाई लिनुहुन्छ मेन वकिल चाहिँ अहिले विदेशमा हुनुहुन्छ भन्ने पनि सुनिएको छ।
अमेरिका जानुभएको छ हजुर,
अनि फेरि यहाँ कसले बहस गर्छ, कसरी बहस हुन्छ?
उहाँको नेतृत्वमा अर्कोलाई जिम्मा दिएर जानुभएको छ र उहाँसँग चाहिँ उहाँले चाहिँ केही न केही बहस गर्नु होला। तर मलाई जहाँसम्म सबै सत्य तथ्य डकुमेन्टहरू सबै मिसाल रेडी भइसकेको छ र अब मलाई जहाँसम्म लाग्छ यो बहस भएर यसको टुङ्गो लाग्ने मात्रै बाँकी छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र यो कुरा सबै भइसकेको छ र सरकारले एकदमै भोलि हुन्छ।
त्यसो भए भोलि एक दिनमै टुङ्गिन्छ त? भोलि एक दिनमै के हुन्छ भन्ने निर्णय आउँछ?
भोलि हुन्छ होइन?
भोलि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। 80।
अहिले तपाईँ भित्र गएर के बुझ्नुभयो, ठ्याक्कै के के बुझेर आउनुभयो भन्नुहोस्।
अब त्यहाँ आज चाहिँ दर्ता भएको रहेछ, अब भोलिलाई फेरि राख्यो भन्ने कुरा भयो र उहाँलाई चाहिँ अहिले सरकारी अदालतमा राखिएको छ भन्ने कुरा आएको छ। अब त्यहाँ अब त्यो भनौँ न, उहाँको फेरि बकपत के अरू लिन पर्ने होला अथवा के होला, यसरी चाहिँ अब भएको छ।
सरकारी वकिल कार्यालय।
अब हामी फेरि बाहिर निस्क्यौँ, अब फेरि भोलि एकचोटि अब के हुन्छ त्यसपछि तपाईँलाई फेरि अपडेट गरौँला।
हजुर, भोलि पनि आउनुहुन्छ तपाईँ?
म भोलि पनि आउँछु।
निरन्तर होइन यो केसलाई फलो गरिराख्नु भएको छ? बिश्राम सर, तपाईँ भर्खरै अदालतभित्र छिर्नुभयो, आज मात्रै सन्दीप लामिछानेको अभियोग पत्र दर्ता हुने 12 वर्ष जेल सजायको माग दाबी गरेको छ भन्ने सुनियो, के के बुझ्नुभयो भित्र गएर?
होइन, यो अब सरकारबाट गर्ने निर्णय, अब सरकारबाट छानबिन गरेर उहाँले जुन प्रतिवेदन बुझाउने कुरामा त्यो रहन्छ, तर सत्य तथ्यको आधारमा, डकुमेन्टको आधारमा अथवा र सन्दीपजीको वकिलपट्टिबाट पनि उहाँहरूले छानबिन गर्ने डकुमेन्टको आधारमा रहन्छ यो कुरा। र सबैजनाले श्रीमानले दुइटै डकुमेन्ट हेरेर यो फैसला गर्ने अथवा निर्णय गर्ने उहाँको हातमा हुन्छ। तर उहाँले अब भनौँ सरकारी पक्षबाट नै तपाईँको 12 वर्षको एउटा माग दाबी गर्नु स्वाभाविक कुरा हो, तर त्यसैलाई नै आधार मानेर श्रीमानले चाहिँ सम्मानित अदालतले चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हजुर
र अर्को कुरा रह्यो, कस्तो कुरा रह्यो भन्दाखेरि अब यता हाम्रो सन्दीपजीको वकिलबाट आउने जुन डकुमेन्टहरू सबैको आधारमा चाहिँ उहाँले चाहिँ फैसला गर्ने कुरा आउँछ। तर आज जुन बस हुने भन्ने कुरा थियो, आज यो बस सरेर भोलिलाई राखेको छ।
हजुर हजुर, आज दर्ता भयो होइन?
आज दर्ता मात्रै भयो भन्ने कुरा आयो र अहिले सरकारी वकिलमा हुनुहुन्छ भन्ने कुरा पनि आयो सन्दीपजी। र यो कुराहरू मैले तपाईँहरूको मिडियाबाट भन्नुपर्दा आम नेपाली जनताको चासो विषय बनिराख्दा, मैले यो कुराहरू राखिराख्दा र सत्यको जित हुन्छ, निष्पक्ष तरिकाको छानबिन हुनुपर्छ। हाम्रो माग जहिले पनि यही छ र आम नेपाली जनताको माग पनि यही छ। र यो कारण गर्दा चाहिँ म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु र आम नेपाली जनताले, उहाँका फ्यानहरूले चाहिँ मलाई विभिन्न माध्यमबाट म्यासेज गरेको कारणले चाहिँ तपाईँले बोलिदिनु पऱ्यो, तपाईँले गर्ने ठाउँमा सहयोग गरिदिनु पऱ्यो, तपाईँले भन्नुपर्ने ठाउँमा भन्नु पऱ्यो। जुन यहाँ जति पनि भिक्टिमहरूको जति पनि हनी ट्यापमा पारियो आफ्नो ठाउँमा छ, यसको एउटा विश्लेषण हामी छुट्टै गरौँला। जुन भिक्टिमहरू जति पनि लागिरहेका छन् र अस्ति मलाई एउटा कुरा के दुःख लाग्छ भने अस्ति भर्खरको सुरुको अगाडिको कुरामा चाहिँ तपाईँको दुईवटा जन्मदाता भनेर हाम्रै सन्दीपजीकै वकिलले ल्याउनु भयो, तर यो एकाएक फेरि पछि गायब भयो यो कुराहरू।
यो चाहिँ किन गायब भयो ठ्याक्कै?
अब मलाई यो जहाँसम्म लाग्छ माथिबाट दबाब आएको हुनुपर्छ, यो कुरा बाहिर जे छ सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
दुईटा जन्मदर्ता के सत्य हो?
उहाँले त भन्नुभयो नि त होइन, उहाँकै वकिलले तपाईँकै मिडियाबाट तपाईँको यहीँ गेटमै तपाईँको अगाडि भन्नुभएको हो होइन। तर यो कुरा चाहिँ गुप्त राख्नुहुन्न र यो कुरा सत्य तथ्य हो भने नाबालिका हुन् कि साबालिका सबै प्रमाणित जुटाएर अगाडि बढ्नुपर्छ र त्यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। आम नेपाली जनताको सबैको माग भएको कारणले यो मेरो पनि माग र आम नेपाली जनताको माग भएको कारणले
होइन, ठ्याक्कै अहिले पछिल्लो समयको सूचना अनुसार दुईटा मुद्दा हाल्ने भन्ने सूचना आएको छ अरे, शरीर बन्धक तथा जबरजस्ती करणीको।
होइन। यस्तो
अनि के हुन्छ त दुईटा मुद्दा भयो?
मलाई जहाँसम्म कुनै कुराहरू नपाएर अब यो हरेक कुराको तरिकाले अब केही न केही एउटा व्याख्या गर्नको लागि अथवा उहाँलाई चाहिँ अब जसरी हुन्छ गिराउनको लागि अथवा यो केही पञ्चरत्न रक्षा हो भने मैले बुझ्छु। तर यस्तो हो भने ठिक छ, किन पहिले मुद्दा दर्ता भएन त? तपाईँको सुरुको दिनमै मुद्दा दर्ताखेरि सबै कुराहरू उल्लेख हुनु
बयानमा पनि तपाईँलाई थाहा छ, बयान पनि यहाँ भइसकेको छ, योभन्दा अगाडि बयानमा पनि फरक फरक कुराहरू आएका छन्।
हो नि। र उहाँका जति पनि उहाँसँग हिँडेका साथीहरूको बयान भइसकेका छन्, होटेलवालाको बयान भइसकेको छ, सबैजनाको बयान भइसकेको छ। तर त्यही आधारमा चाहिँ श्रीमानले चाहिँ निर्णय गर्नुपर्छ, सत्य तथ्यको आधारमा उहाँले निर्णय गर्नुपर्छ भन्ने हाम्रो माग हो र आम नेपाली जनताको पनि त्यही माग हो र मेरो मात्रै माग होइन। र सबैजनालाई यो नेपालमा पनि न्याय छ है, न्याय चाहिँ मरेको छैन है, र न्यायमूर्तिले सम्मानित अदालतले राम्रोसँगले चाहिँ फैसला गर्नुहुन्छ भन्ने हाम्रो माग हो र सत्य तथ्यको आधारमा सबै ल्याएर अब तपाईँको भोलि यो कुरा सबै सामाजिक सञ्जालमा आयो।
विश्व सर, तपाईँले धेरैचोटि भेट्नुभयो, दुईचोटि त तपाईँ
म गएँ।
गौशालाको कारागारमै गएर भेट्नुभयो होइन, कारागार हिरासतमा गएर भेट्नुभयो। तपाईँले दुई तिनचोटि भेटिराख्दाखेरि होइन, अब सन्दीप ठ्याक्कै पूर्वपक्षको लागि भित्र जान्छन् कि के लाग्छ तपाईँलाई?
अनि यो अब यस्तो हो, अब म ठ्याक्कै म न्यायाधीश अथवा म वकिल अथवा म उहाँकै म त्यही अनुसार भन्छु।
अहिले तपाईँलाई लाग्ने कुरा के हो?
उहाँ मैले भने अस्ति विगत तपाईँको अस्तिको मिडियामा नै मैले भनेको छु, तपाईँहरूकै मिडियामा भनेको छु, 85% उहाँ निर्दोष हुनुहुन्छ।
उहाँसँगको कुराकानीले के हो?
मैले देख्ने दृष्टिकोणको, मैले हेरेको, मैले बुझेको आधारमा र आम नेपाली जनताको यो कुरामा र यसलाई चाहिँ अब यसरी मान्ने हो भने अब त्यही त मैले भने नि त, हजुरको सत्य तथ्य अझ डकुमेन्टहरू बकपत्र लिनेहरू सबै भइसकेको छ, मिसालहरू सबै रेडी भइसकेका छन्। त्यो आधारमा चाहिँ अब कसरी अगाडि बढ्ने अरू कसरी न्यायालयले चाहिँ अब सम्मानित अदालतले निर्णय गर्नुहुन्छ भन्ने त्यो कुरामा चाहिँ आधार रहन्छ। र यो
तर तपाईँलाई थाहा अवगत नै छ, उहाँको सन्दीपको जो केसलाई लिनुहुन्छ मेन वकिल चाहिँ अहिले विदेशमा हुनुहुन्छ भन्ने पनि सुनिएको छ।
अमेरिका जानुभएको छ हजुर,
अनि फेरि यहाँ कसले बहस गर्छ, कसरी बहस हुन्छ?
उहाँको नेतृत्वमा अर्कोलाई जिम्मा दिएर जानुभएको छ र उहाँसँग चाहिँ उहाँले चाहिँ अब केही न केही बहस गर्नु होला। तर मलाई जहाँसम्म सबै सत्य तथ्य डकुमेन्टहरू सबै मिसाल रेडी भइसकेको छ र अब मलाई जहाँसम्म लाग्छ यो बहस भएर यसको टुङ्गो लाग्ने मात्रै बाँकी छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। र यो कुरा सबै भइसकेको छ र सरकार एकदमै भोलि हुन्छ,
त्यसो भए भोलि एक दिनमै टुङ्गिन्छ त? भोलि एक दिनमै के हुन्छ भन्ने निर्णय आउँछ?
भोलि हुन्छ होइन?
भोलि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले तपाईँ भित्र गएर के बुझ्नुभयो, ठ्याक्कै के के बुझेर आउनुभयो भन्नुहोस्।
अब त्यहाँ आज चाहिँ दर्ता भएको रहेछ, अब भोलिलाई फेरि राख्यो भन्ने कुरा भयो र उहाँलाई चाहिँ अहिले सरकारी अदालतमा राखिएको छ भन्ने कुरा छ। अब त्यहाँ अब त्यो भनौँ न, उहाँको फेरि बकपत के लिनुपर्ने होला अथवा के होला, यसरी चाहिँ अब भएको छ।
सरकारी वकिल कार्यालय।
अब हामी फेरि बाहिर निस्क्यौँ, अब फेरि भोलि एकचोटि अब के हुन्छ त्यसपछि तपाईँलाई फेरि अपडेट गरौँ।
हजुर, भोलि पनि आउनुहुन्छ तपाईँ?
म भोलि पनि
निरन्तर होइन यो केसलाई फलो गरिराख्नु भएको छ? हस्, आम जनतालाई।
हस् हजुर, सम्पूर्ण thank you हजुर, सम्पूर्ण मिडियालाई धन्यवाद। बाहिर निस्क्यौँ, अब फेरि भोलि एकचोटि अब के हुन्छ त्यसपछि तपाईँलाई फेरि अपडेट गरौँ।
हजुर, भोलि पनि आउनुहुन्छ तपाईँ?
म भोलि पनि
निरन्तर होइन यो केसलाई फलो गरिराख्नु भएको छ? हस्, आम जनतालाई।
हस् हजुर, सम्पूर्ण thank you हजुर, सम्पूर्ण मिडियालाई धन्यवाद।